बनाउँछ क्या, उसिन्नुपर्छ पहिला। कस्तो रहेछ मासु चाहिँ?
होइन, अर्को प्लास्टिक।
राम्रो रहेछ है मासु त।
ओहो, यहाँ नि प्लास्टिक थियो।
त्यहाँ नि निकाल, यसलाई अलि लुज गर त।
के
भाँडा माझ्न लागेको मान्छे यार भिडियो खिच्नु हुँदैन अरे। अहिलेका केटाकेटीलाई लाज हो नि।
भिडियो त भएन नि त,
हो नि माझ मस्काउ स्वाइँ स्वाइँ भयो।
भिडियो खिच्न भएन नि त, अनि भिडियो खिच्न भएन नि त।
हँ? लोकल खसी साथी हो, लोकल खसी।
विदेश चाहिँ आफै मासु डेलिभरी गर्ने, आफै पकाउने, खाने फेरि।
छानेर क्या फलमासु बोसो बोसो मनपर्छ नि त मलाई, त्यो भएर म त यस्तै।
दिदीको आगोलाई मासु नखाइ हिँड्नु भएन।
साथी हाम्रो खाना खाने बेला चाहिँ यस्तो हुन्छ है, देख्नुभयो के स्टाइलको अरे यो, थकाली स्टाइलको। नमस्कार सबैजनालाई स्वागत छ। म विवश बस्नेत, घर मेरो रामेछाप, अनि अहिले म छु काठमाडौँमा। यो चाहिँ मैले जिस्केको मात्रै होइन। आज चाहिँ म मासु खाने तयारी गर्दैछु। मासु एक झोला मासु लिएर आएको छु, 10 किलो मासु लिएर आएको होइन। अनि यहाँ अलिकति साग पनि छ। यो मासु खान चाहिँ फेरि म दिदीहरूलाई यतै त तिमीहरू किन खालि उता मात्रै जान्छौ, दिदीहरूको मात्रै आफ्नोमा किन खाँदैनौ भन्नुहुन्छ, यही समस्या छ कि यहाँ जानु पऱ्यो दिदीहरूकोमा, दिदीहरूको उतै भान्जा भान्जी केटाकेटी सबै जानु भएको भएर उहाँ जम्मा हुन सजिलो। यहाँ हाम्रो अलिकति अलिक कोल्टो ठाउँ पर्छ, सबैलाई दुःख मात्रै हुन्छ भनेर हामी उतै जाँदैछौँ। मासु डेलिभरी पनि गर्नु छ। मैले 10 किलो मासु ल्याएको थिएँ, खसीको मासु, भक्तपुर हाम्रो विष्णु दाईकोबाट ल्याएको मासु यहाँ हेर्नुहोस्। यी मासु डेलिभरी पनि गर्नु छ एक दुई ठाउँ।
पानी चुहेलाई, पानी चुहेर बाहिर अर्को प्लास्टिक हालिदियो।
बाहिरबाट अर्को प्लास्टिक हालेको छु। हाम्रो विष्णु दाईले चाहिँ अलिक पानी सुइनीमा दिनुभएको छ, कृपया यस्तो नगरिदिनु हुन अनुरोध छ।
10 किलो मासु चाहिँ
10 किलो मासु यो हालौँ हालौँ।
यसो अहिले हालौँला नि, पछि अहिले हाल्छु म।
अनि यो चाहिँ 3 किलो दिदीलाई,
दिदीलाई होइन, विनोद दाईलाई।
ए विनोद दाईलाई बिर्सिन्छु, हो यस्तो हुन्छ नि। 3 किलो विनोद दाईलाई, 4 किलो माइलो भिनाजुलाई, अनि 3 किलो चाहिँ आज पार्टी, हाम्रो मासु पार्टी
4 किलो भिनाजु, माइली भिनाजुलाई हामी खाने। 4 किलो चाहिँ माइली भिनाजुको फेरि फ्यामिलीलाई, दाजुभाइ, माइली भिनाजुको दाजुभाइलाई।
फ्यामिलीलाई, उहाँहरू सबैको फ्यामिलीको पनि हो। यो मैले ल्याएको कारण चाहिँ अब खास म डेलिभरी गर्ने चाहिँ हिँडेको होइन, म त्यहाँ मासु लिन गएको थिएँ भक्तपुरमा, अनि त्यहाँबाट उतै जाने भयो, भिनाजुहरूको पनि लगिदिनु न भन्नुभयो। भिनाजुको लगिदिएपछि म दाईको पनि लगिदिन्छु नि त, विनोद दाईको पनि त्यही नजिकै हो भनेर मैले सबै बोकेर हिँडेको छु। यत्रो मासु डेलिभरी गर्नु छ साथी हो। अर्कोचोटिदेखि मलाई डेलिभरी गरेको छुट्टै यो पाउनेले पनि पठाउनेले पनि एक एक किलो मासु दिने शर्त भएको छ।
1 किलो मगाउँदा 1 किलो दिनु त मिलेन नि त।
त्यस्तो शर्त भएको छ। अब म जान्छु, बाँकी भिडियो रमाइलो उतै कुराकानी, रमाइलो वातावरण, पारिवारिक वातावरण उतैतिर हुन्छ। हस् त, नमस्ते।
के छ विवश,
ए अब म यहाँ मासु पुर्याउन आएको सुरु गरेँ।
के गर्न आएको?
मासु पुर्याउन आएको खासमा
मासु डेलिभरी गर्न आएको।
डेलिभरी बोयलाई सुविधा छ कि
अलिकति भुटेर खाएर जाने विचार गर्दैछु।
अलिकति हान्ने हो नि त होइन, भुटन के भुँडीसँग कि
तर मासु त्यस्तो।
मासु उसिने चाहिँ स्वाद गइहाल्छ नि, पछि भुटौँला नि मासु सानो सानो पिस गरेर।
यो चाहिँ उसिने चिज छ कि पकाएर खाएर जान्छु ल।
अर्कोमा नि होला कि।
त्यहाँ फेरि होइन लाइन गएर उज्यालो त उज्यालो छ, त्यही पनि यस्तो अलिकति यहाँ पकाउने ठाउँमा उज्यालो नआएर यस्तो विदेश चाहिँ आफै मासु डेलिभरी गर्ने, आफै पकाउने, खाने फेरि।
छानेर क्या फलमासु बोसो बोसो मनपर्छ नि त मलाई, त्यो भएर म त यस्तै।
दिदीको आगोलाई मासु नखाइ हिँड्नु भएन।
हरियो खोर्सानी काटेर हाल्नु होला हौ बरु।
पछि हालौँ ल। पाकेको छ, नुन लागेको छ? ल मजाले हेर्नु मासु कस्तो छ। ल भयो त।
साथी हो ल हेर्नुहोस्, अब खाजा सेट हाम्रो चाहिँ यति खाने हो, अनि भात खान जाने हो, ढिलो यसरी हुँदैन।
ल साथी हामी खान थाल्यौँ होइन।
हामी खान थाल्यो नहाल्ने कहाँ दालमा खाएर हुन्छ, भात खानुपर्छ।
दाल मसला हाल्ने हो?
चिउरा चाहिँ बरु अलिकति थपौँ कि।
थप्ने बुङ्गुलाई कति हाल्नु? यति यति
म हाल्छु।
खै नानीको खै मासु कचेराको त्यो हो।
सबै थोरै थोरै खाएको हो कि
नानी हो।
होइन?
माल भयो त नि। यस्तो छ भान्जा रियाज, के छ हौ साथी? गुड मर्निङ, गुड मर्निङ भान्जा।
Good morning.
हेर्नुहोस् है हाम्रो भान्जा ड्युटीमा हुनुहुन्छ अहिले।
कति घन्टा बाँकी छ ड्युटी?
सिद्धियो।
सिद्धियो? ए म चाहिँ यहाँ आइपुगेको ठुलो दिदीकोमा, अनि भान्जा चाहिँ मस्त ड्युटीमा रहेछन्। अब तिमी सुत्छौ भने सुत्दै गर, म चाहिँ लागेँ अब एकछिन। उठ्छौ? सुत सुत सुत,
बिहान सुतेको नि म 8:30सम्म सुतेको।
सुत एकछिन सुत, रातभरि काम गर्नु छ, सुत।
ठिक छ।
ल भान्जा, मासु लिनु गएको मान्छे साग लिएर आएँ, छैन मासु, के खान्छौ अब? यस्तो राम्रो साग छ क्या, भर्खर टिपेको।
पालुङ्गोको मिक्स छ यो, पालुङ्गो फेरि।
यो पनि हामीलाई विष्णु दाइले पठाउनु भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद। सन्तानले डाँडा काँडा ढाकुन्, चिता पुगोस् रोग।
जहाँ बाटो ल्याऊ त केलाउँ साग बसेर अनि
ल्याऊ भान्जा।
गरिहाल, एउटा ठुलो बाटो लिएर आऊ ल।
यहीँ राख्नु।
यो साग चाहिँ मन पऱ्यो क्या मलाई, रायो भनेको होइन पालुङ्गो मात्र, रायो जस्तै छ।
तर यो केलाउँदै कस्तो नरम रहेछ है साग त।
कुन चाहिँ
एकदम मिठो हुन्छ यो साग,
त्यो रायो हो कि के हो?
रायो हो।
यो कतिसम्म हाल्ने यो डाक्ला?
सबै हाल्ने, पालुङ्गो त सबै हुन्छ।
पाक्नु सबै पाक्छ, सबै पाक्छ।
रायोको जस्तो हुँदैन,
राखेको नि सबै पाक्छ है,
रायो पनि साह्रै पाक्छ।
उसको चम्चुरो जस्तो हुँदैन कि छिप्पेको।
च्यास हुन्छ नि त, फेरि मिठो लपक्क चाहिन्छ नि त। खन्याउ खन्याउ।
खोलौँ न।
आज मासु पकाउने काम तिम्रो है?
मेरो मलाई आउँदैन पकाउन।
कस्तो आउँदैन र पकाउने? तिमीले पकाएको नि खाउँ।
आउँदैन नि।
ल ल आजै खोल्छौ?
खोल्छु।
ल खन्याउ त।
अझै
त्यो पानी चुहिएर हो क्या,
चार चारवटा प्लास्टिक छ।
पानी चुहिएर हो क्या?
यसो चाहिँ प्लास्टिक छ।
ए भान्जा कति हो यार प्लास्टिक यार। खन्याउ त। आम्मामा ल यसलाई नि खोल। कतिवटा हो यो प्लास्टिककै एक केजी रहेछ यार। त्यहाँभित्र एउटा प्लास्टिक छ होला। मासु त अनि मासु हो कि बोसो हो?
यो के खोलौँ?
मासु रहेछ।
खोलौँ?
खोल त्यो, त्यसमा नहाल, यो हाल त। त्यो भुँडी हो कि फेरि भुँडीलाई छुट्टै बनाउनुपर्छ, नत्र गनाउँछ क्या, उसिन्नुपर्छ पहिला। कस्तो रहेछ मासु चाहिँ?
यहाँ नि अर्को प्लास्टिक।
राम्रो रहेछ है मासु त।
ओहो, यहाँ नि प्लास्टिक थियो।
त्यहाँ नि निकाल, यसलाई अलि लुज गर त। ल ठिक छ, राम्रो रहेछ मासु, पिस पनि ठिक गर त। लाइट अन गर क्यामेरा। एउटा गाला गएको छ क्या, गालाको यस्तो चाहिँ मिठो हुँदैन क्या भन्छ। के हो यस्तो पेट? कोही कोही ठुलाहरू छन्, कोही कोही सानाहरू छन्। यसलाई इक्वेल बनाउँदैछु म। ल साथी हो, मेरो काम चाहिँ सकियो अब होइन। अब पकाउने काम कसको हो? तँ पकाउने हो?
भुटन पनि रहेछ त।
भुटन नि त्यसै मिसाइदिने हो, मैले उसिनेर काटिदिएको छु।
ए हो, त्यसै धोइ पनि।
ल म एकछिन मेरो काम छ, बाहिर गएर आउँछु।
चिया नखाने?
चिया त
आएर खाने कि
आएर खाउँला है, आइपुगिहालिन्छ एकछिनमा।
आइपुगिहालिन्छ होला नि पाक्दैन, पाकिन्जेलसम्म।
पाकिन्छ? बसाल्दै गर्दा पाक्दै आइन्छ।
ए मजाले।
8 मिनटपछि बसाल्छ न, पाक्दा आइन्छ ल होइन।
ल हामी गयौँ है, एकछिन काम छ है। ओ साथी हो, ओ साथी हो, के गर्दै हौ?
भाइ भिज्छ।
नमस्ते नमस्ते गरौँ त ल। आद्यन्त नमस्ते गरौँ। हो रियान्सु नमस्ते गरौँ।
नमस्ते।
नमस्ते। आद्यन्तको खोइ कस्तो हो? नमस्ते। Good, very good. दिदीको नि नमस्ते हेरौँ नि त एकचोटि।
नमस्ते।
के गर्नुभयो नि?
मैले भर्खर यहाँनिर
ए गुड लक समात्नु हो। यो त कुन फिल्मको अरे? लालचन्द चड्डा, त्यो फिल्मको जस्तो भइगयो नि यो त।
लालसिंह चड्डा। माथिबाट उडेर आएको थिएँ अनि
यो त एकदम राम्रो। यो त बिहा नहुन्जेलसम्म छोरीछोरी नहुन्जेलसम्म राख्नुपर्छ घर।
ए हो,
हो, छोरीछोरीको बिहा भएपछि मात्रै उडाइदिने हो।
ल
ल ल छिटो गरौँ त है, कुरेर बसेको अनि खाना पाइसक्यो
आएकै छैन, हिँडेकै छैन नि केटाहरू।
छैन।
खाउँ खाउँ हामी खाउँ। मासुमा चाहिँ जिरो पनि राख्लो पनि हिरो हुन्छ के।
जिरो त होइन नि, जिरा हो।
को को आद्यन्त हो?
आइज यहाँ बस।
हेलो गाइज भनिदेऊ न, यता आएर, यता आएर, यता भित्र आएर, भित्र आएर भन्नुपर्छ।
यता आएर भित्र आएर भन त्यहाँ भ्लग बनाऊ। चिया खाएर पुरै पसिना पायो त है। धेरै चिया नखाउँ भने पनि खाएपछि यस्तो गर्मी हुन्छ। मासुको हरर बास्ना आउनु थाल्यो अब चाहिँ। राम्रै रहेछ फुलभन्दा। डाँडै अचार बनाउने हो त्यति माझ भिडियो खिचेर के हुन्छ र, भाँडा माझ्दैन भन्ने काम हो र। ल माझ त, ल म माझ्छु, ल तिमी भिडियो खिच।
ल
तिमीलाई तिमी आफै माझ त्यहाँ जाऊ।
नै के है,
भाँडा माझ्न लागेको मान्छे यार भिडियो खिच्नु हुँदैन अरे। अहिलेका केटाकेटीलाई लाज हो नि।
भिडियो त भएन नि त,
हो नि माझ मस्काउ स्वाइँ स्वाइँ भयो।
भिडियो खिच्न भएन नि त, अनि भिडियो खिच्न भएन नि त,
अनि मलाई लाज भयो भने भाँडा कसले माझ्छ है त? केही लाज हुँदैन त भाँडा माझ्न।
के नखिच्नु अरे?
भिडियो नखिच्नु न।
भाँडामा माझ्नु भनेको समाजसेवा गर्नु बराबर हो।
होइन ल, मार्छु क्या, भिडियो चाहिँ नखिच्नु न।
अह माझ तिमी यिनलाई कालो कालो भाँडा निकालेर दियो त हामीलाई।
यस्तै गर्नुहुन्छ कि
सबै कालो भाँडा निकालेर दिनु पऱ्यो यिनलाई। अनि कालो भाँडा छैनन्
कालो भाँडा राखिदिनु भएको।
यिनलाई सबै कालो भाँडा माझ्न लाउनुपर्छ। मलाई किन अत्याउँदै अत्याउँदै भाइ कि भाइ भाइ कि भाइ भन्यो भनेको आफ्नो काम छ यस्तो बोसो खाने। मलाई चाहिँ एकदम बोसो मनपर्छ साथीहरू। यी बोसो बोसो मिठो नि है। भोलि पर्सि आफ्नो पेटमा यस्तै बोसो लाग्यो भने अनि
चर्चा गरेछ।
खा खा।
नुन पनि चराएको लागेको छ नि बोसोमा।
दामी भएछ है बोसो त। बोसो मात्रै 2 किलो ल्याएर भोलि राखौँ क्या हो।
मरिन्छ है, त्यस्तो बोसो मात्रै खानु पऱ्यो।
ल भन त।
Hello guys.
Hello guys सन्चै भन, भन न।
Sunshine. Sunshine.
Hello guys भन न।
Hello guys.
नमस्ते भन।
माछा हेर्नु, मान्छे खतरा राम्रो।
हामी चाहिँ आफ्नै भिडियो हेरेर बसेका छौँ फेरि बिहाको भिडियो। म नाचेको छु त्यो भिडियोमा त। नानु नमस्ते नानु। हेलो नानु नमस्ते भन न, नमस्ते भन ल, नमस्ते भन। खोइ त हो ल।
हुन्छ कसरी?
आद्यान्त हेलो गाइज।
हेलो आद्यान भन्छिन्छ अरे नानीले। हेलो गाइज नमस्ते भनिदेऊ त।
कसले के गरेर इङ्ग्लिस खोइ?
मैले च्याटन भन् कुन
तिम्रो इङ्ग्लिस कपी देखाउ त, इङ्ग्लिस कपी देखाउ न।
इङ्ग्लिस
नेपाली त एक साथ अक्षर, इङ्ग्लिस देखाउ त एकचोटि।
कुन साइन्स जुन भए पनि
जुन भयो नि ह्यान्डराइटिङ देखाउन क्या मलाई चाहियो छिटो, राम्रो न राम्रो चाहियो। फेरि ह्यान्डराइटिङ चेक गर्छु म फेरि है। कस्तो चाहिँ पढिदिरहेछ तिमीले यो हो? अझै सुधार्नुपर्छ कि क्या हो? कति क्लासमा अरे तिमी?
थ्रीमा।
3मा पुग्यौ है। 2 पढिनौ नि? 2मा कहाँ गयो भने?
टूमा त विदेश।
अँ 2
विदेश। विदेश।
कहाँ विदेश जान्छौ? 2 नपढिकन जम्प गरेको भन न।
गरेर आएको।
हँ 2 नपढिकन जम्प गरेको भन न।
टुना जम्प गरेको।
अँ
टु नपढिकन जम्प गरेको।
अनि किन विदेश भनेको त नि?
त्यसै।
यहाँ चाहिँ ड्रेस रातो लाएर आउनुपर्ने चाहिँ, म चाहिँ पहेँलो लाएर आएँ, बर्बाद भएछ।
जुत्ता त उस्तै छ नि त।
बर्बाद भइगयो नि यो चाहिँ।
म त उता जाउँ न।
दुख्लै दुख्लै बिस्तारै बिस्तारै
उसी केरा यहाँ लुगाभरि पर्छ भने त्यो थाहा छैन।
के भन्थ्यो भिनाजुले?
नहेर्ने
आउँदिनँ अहिले भन्नुहुन्छ। अब भिनाजु 9 बजी आउने रे, सँगै भात खाउँ भनेको भिनाजुको अब यस्तो बानी छ, अलिकति थपौँ न।
यहाँभन्दा त नथपौँ, बिचमा झोल पानी हुन्छ, यति ठिक्क छ।
पुग्छ होला नि।
त्योभन्दा अझै उता
लोकल खसी साथी हो, लोकल खसी।
त्यसमा त नुन लागेकै छैन। तातो त्यो बोसो माथि आएको हुन्छ र पोल्छ नि तिम्रो।
मेरी बाबु तातो। साथी हाम्रो खाना खाने बेला चाहिँ यस्तो हुन्छ है, देख्नुभयो के स्टाइलको अरे यो, थकाली स्टाइलको।
हजुर।
साथी हामी चाहिँ खाना खाने बेला भयो। आधी टोली चाहिँ भित्र छन्, आधी टोली चाहिँ बाहिर छौँ। यहाँ टन्न बसेको छौँ, ट्याममा बसेको छौँ, कोही भुइँमा कोही माथि